नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई स्वागत छ। म वीरेन्द्र जैरो। नेपालको भूमिबाट नै यात्रा आरम्भ गरेको दक्षिण एसियाली खेलकुद सागको 13औं संस्करण पुनः नेपालमा नै फर्किएको छ। दक्षिण एसियाली मुलुकहरूको सबभन्दा ठूलो खेल महोत्सव सागका लागि यसपटक नेपालले पाएको जिम्मेवारीलाई पूरा गरेर आज औपचारिक उद्घाटन गरिँदैछ। नेपालले सागको खेलकुदका केही स्पर्धा पर्यटकीय नगरी पोखरा र आध्यात्मिक नगरी जनकपुर धाममा समेत आयोजना गरेर मफसलका थप दुई सहरलाई साग राष्ट्रहरूबीच परिचित पनि गराउँदैछ। नेपाल भ्रमण वर्ष 2020 को पूर्व सन्ध्यामा सागको आयोजना र व्यवस्थापन भव्य र सभ्य भए गतिलो सन्देश पनि बन्न सक्ने सम्भावना पनि उत्तिकै छ। पहिलो र आठौं संस्करणलाई भव्य बनाएको नेपालले अहिले सागको नाममा 13औं अध्यायलाई पनि अविस्मरणीय बनाउने तयारी गरेको छ। यस्तोमा सफल आयोजना गर्नु र गृह मैदानको फाइदा उठाउँदै बढीभन्दा बढी पदक जित्नुपर्ने दायित्व नेपालको सामु चुनौती बनेर उभिएको छ। समग्रमा तयारी कसरी टुङ्ग्याइयो, आयोजना कतिको भव्य र सभ्य बन्दैछ र अहिलेसम्म आएका विदेशी खेल अतिथिहरूले के कस्तो प्रतिक्रिया व्यक्त गरे त, यिनै जिज्ञासामा केन्द्रित रहेर नियमित प्रस्तुति छ प्रश्नमा कुराकानी गर्दैछौँ। सागको महत्त्वपूर्ण जिम्मेवारी पाउनुभएका युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनार विश्वकर्मासँग स्वागत छ यहाँलाई।
धन्यवाद छ यहाँलाई।
जस्तो आज अब उद्घाटन समारोह नेपालसहित दक्षिण एसियाका 7 राष्ट्रका करोडौं नागरिकले यो साग उद्घाटन हेर्दैछन्, हेर्न लायक हुन्छ?
हो, आज मक्सिर 15 गते साँझ 5 बजे 13औं सागको भव्य समुद्घाटन दशरथ रङ्गशालामा सम्माननीय राष्ट्रपतिज्यूबाट समुद्घाटन हुँदैछ।
हजुर।
सागलाई सबै हिसाबले जो यो अन्तर्राष्ट्रिय महत्त्वको हाम्रो देशको प्रतिष्ठा र गौरव जोडिएको 13औं सागलाई भव्य बनाउने हिसाबले नै अहिले सबै हिसाबले हाम्रा तयारीका कामहरू पुरा भएका छन्। उद्घाटन समारोहमा हाम्रा नेपालीहरूका मौलिक कला संस्कृति झल्कने हाम्रा ख्यातिप्राप्त नेपाली कलाकारहरू, यसै गरी नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र विभिन्न विद्यालयका कलाकार विद्यार्थी भाइ बहिनीहरूले आफ्ना कलाहरू प्रस्तुति गर्ने त्यो कार्यक्रम पनि रहेको छ र सबै हिसाबले समारोहलाई व्यवस्थित र भव्य बनाउने हिसाबले नै हाम्रो तयारी अगाडि बढिरहेको छ।
हजुर। जस्तो विभिन्न प्रस्तुतिहरूको कुरा गर्नुभयो, त्यस्तो कुन प्रस्तुति छ जसले चाहिँ यो उद्घाटनलाई अझ बढी अविस्मरणीय बनाओस्?
विशेष गरी यो हाम्रो दक्षिण एसियाली क्षेत्रकै एउटा यो महत्त्वपूर्ण खेल पर्व भएका हिसाबले पनि यो अहिले आयोजना नेपालमा भएको भए पनि यो हाम्रो दक्षिण एसियाली मुलुकहरू सबैको यो एउटा गौरवको विषय हो, एउटा खेल महोत्सव हो।
हजुर।
त्यस हिसाबले एउटा क्षेत्रीय मनोविज्ञान दिने गरी, अर्थात् हाम्रो जुन क्षेत्रीय एकता भावना, हाम्रा आयोजक राष्ट्रहरू जो यो खेलकुदमा सहभागी भएका हाम्रा सहभागी राष्ट्रहरूको बिचको आपसी मित्रतालाई, हाम्रा सम्बन्धलाई अझै सुमधुर बनाउने, अझै प्रगाढ बनाउने र हाम्रो जनस्तरमा पनि हाम्रो सम्बन्धलाई अझै प्रगाढ बनाउने हिसाबले एउटा सन्देशमूलक ढङ्गबाट यो सागलाई हामीले व्यवस्थित गर्न सकौँ भन्ने हिसाबले पनि हाम्रो तयारी भइरहेको छ।
हजुर।
जस्तै उद्घाटन सत्रमा हाम्रा कलाकारहरूले आफ्ना प्रस्तुति मार्फत नै हाम्रा आयोजक राष्ट्रहरूको एउटा भूगोलको नक्सा प्रतिबिम्बित भएका आफ्ना प्रस्तुतिहरू प्रस्तुत गर्दै हुनुहुन्छ।
हजुर।
सातै राष्ट्रका सँगसँगै सातै राष्ट्रका राष्ट्रिय भाषामा गीतहरू पनि, ती संस्कृति झल्कने प्रस्तुतिहरू पनि सँगसँगै प्रस्तुत गर्ने कार्यक्रम पनि रहेको छ, जसले गर्दा आयोजक राष्ट्र नेपाल भए पनि नेपालमा आयोजना साग भइरहँदा त्यो हाम्रो साउथ एसियामा, हाम्रो दक्षिण एसियाली हाम्रो यो क्षेत्रमा, हाम्रो ठाउँमा यो खेलकुदको आयोजना भइरहेको छ भन्ने यो मनोविज्ञान यो दक्षिण एसियाली राष्ट्रका सबै नागरिकहरूले हामी सबैले त्यो अनुभव अनुभूति गर्न सकौँ, एउटा गर्व गर्न सकौँ भन्ने हिसाबले यो मनोविज्ञान दिने गरी पनि हाम्रो तयारी भइरहेछ।
जस्तो अब छोटो समय थियो तयारीका लागि, खास गरी यो तयारी कसरी सम्पन्न भयो, अलिकति अचम्मित तवरबाट यो तयारी भयो नि।
स्वाभाविक अहिले खेल क्षेत्रलाई नजिकबाट निहालिरहनु भएको खेल क्षेत्रकै साथीभाइहरूलाई त यो कुरा त्यति धेरै असामान्य लागेको छैन। किन भन्दा परिस्थिति हिजो कस्तो थियो, कस्तो विद्यमान परिस्थितिबाट हामीले कामको आरम्भ गरेर आज 13औं सागको आयोजनालाई भव्य बनाउने हिसाबले जुन हिसाबले अहिले हाम्रो तयारी पुरा भएको छ, यो स्थितिलाई हेर्दा खेल क्षेत्रमा हामी सँगै काम गरिरहेका सहकर्मी सबै साथीहरूका लागि, खेल सम्बद्ध खेलाडी र सबै सम्बद्ध महानुभावहरूका लागि त यो त्यति धेरै अस्वाभाविक लागिरहेको छैन।
हजुर।
जो खेल क्षेत्रलाई बाहिरबाट हेरिरहनु भएको सबैका लागि वास्तवमा यो अलि चमत्कार हुने, एउटा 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 आकस्मिक जस्तो लाग्ने अथवा एकाएक भए जस्तो लाग्ने त्यस्तो पनि देखिन्छ। किन भन्दा आजको 10-15 दिन अगाडिकै हाम्रा मिडियाका न्युजहरू हेरौँ, यो सामाजिक सञ्जालहरूमा आएका क्रिया प्रतिक्रियाहरूलाई हेरौँ, साग नेपालमा आयोजना हुन्छ भन्ने विश्वासै कसैले नगरेको अवस्था थियो। धेरैतिरबाट आशंकाहरू मात्रै थिए। यो धेरै आशंकाहरू देखा परिरहँदा कता कता हाम्रा मनमा पनि भए थिए। एउटा सङ्कल्प लिएर जुन कार्ययोजनाका साथ हामी अगाडि बढिरहेका थियौँ, यसलाई भव्य रूपमा आयोजना गर्नका निम्ति जो हाम्रो घोषित मिति आजको मङ्सिर 15 हो, यसलाई हामीले मिट गर्छौँ, सबै हिसाबले हाम्रो तयारी पुरा हुन्छ र पुरा गर्छौँ भन्ने हिसाबले हामी काम गरिरहेका थियौँ। तर पनि बाहिर आएका जुन टिप्पणीहरू सुन्दा हाम्रा मनमा पनि स्वाभाविक भय जन्मन्थे। तथापि त्यसलाई एउटा भयको रूपमा भन्दा पनि, त्यसलाई एउटा नकारात्मक टिप्पणीको रूपमा बुझ्नुभन्दा पनि त्यसलाई हामीले अझ ती कुराहरूले हामीलाई अझ थप जिम्मेवारी बनायो। किन थप जिम्मेवार बनायो, त्यसले हामीलाई गम्भीर ध्यान आकर्षण गरायो। ल है, यो देशको प्रतिष्ठा जोडिएको विषय, हामी सबै नेपालीहरूको गौरव, यो झन्डै 20 वर्ष पछाडि जो नेपालबाटै सुरु भएको साग सन् 1984मा प्रथम दक्षिण एसियाली खेलकुद आयोजना भएर जुन इतिहासले सधैँका लागि हामी नेपालीहरूलाई यो साग खेलको कुरा गरिरहँदा जुन हिसाबले गौरव गर्ने सदाका लागि जुन अवसर हामीलाई सुरक्षित गरिदिएको छ, यति महत्त्वपूर्ण अवसर जुन साग गेम हामीले सन् 1999मा दोस्रो पटक आयोजना गर्ने अवसर पाएका थियौँ र त्यस पछाडि 20 वर्ष पछाडि 13औं संस्करणको साग नेपालमा आयोजना गर्न पाउनु, यो अवसरलाई हामीले कुनै मूल्यमा तलमाथि हुन दिनुहुने थिएन।
हजुर।
जो वर्तमान सरकार आउनु पूर्व नै सागको मिति दुई पटक सरिसकेको अवस्था थियो, त्यो परिस्थितिलाई समेत हेरेर अब सागको मिति सारेर तलमाथि गर्ने परिस्थिति पनि हामीले हुन दिनुहुन्न भन्ने हिसाबले
जस्तो अब यो परिस्थितिलाई लिएर तपाईँहरूले अब अन्तिम समयमा आएर पनि जे होस् तयारी चाहिँ गर्नुभयो, तर सहभागी मुलुकका खेलाडीहरू, पदाधिकारीहरूले खेल मैदानको विषयमा, यहाँको वासस्थानको विषयलाई लिएर गुनासो गर्ने ठाउँ त छोड्नु भएको छैन नि।
हो। त्यो जुन हाम्रा अगाडिका जे अभिभाराहरू थिए, यी सबै कुरालाई जिम्मेवारी बोधका साथ हामीले आत्मसात गरेर जुन दृढ सङ्कल्पका साथ हामी अगाडि बढेका थियौँ र आज हामी जो वर्तमान सरकार गठन भएर हामीले यो जिम्मेवारी लिइसके पछाडि हामीले घोषणा गरेको पहिलो मिति, जो हामीले घोषणा गरेको पहिलो मितिमा, निर्धारित मितिमा नै हामीले साग आयोजना गर्दैछौँ र यो आयोजना व्यवस्थापनका कामहरूलाई हामीले आयोजनाको लागि मात्रै हुनु भएन। यो आयोजनासँग सिङ्गो हाम्रो देशको एउटा इज्जत प्रतिष्ठा जोडिएका हिसाबले पनि यसको व्यवस्थापकीय पक्षलाई पनि हामीले कसरी भव्य बनाउने, यो खेलकुद आयोजनाबाट देशको प्रतिष्ठा हामी सबै नेपालीहरूको इज्जत र गरिमालाई कसरी माथि उठाउने भन्ने हिसाबले पनि हामी गम्भीर थियौँ। यस हिसाबले पनि हाम्रा तयारीका कामहरू विगत 1.5 वर्षदेखि नै हामीले निरन्तर निरन्तर अगाडि बढाइरहेका थियौँ र मलाई लाग्छ अब सागको भव्यता र यसको सफलतामा कुनै किसिमका प्रश्नहरू देखिने छैनन्। र अहिले जो आज उद्घाटन हुने भए पनि हाम्रा कतिपय खेलहरू हिजो अस्तिबाट नै सुरु भइसकेका छन्। हाम्रा विदेशी पाहुनाहरू, हाम्रा खेलाडीहरू नेपाल आइसक्नु भएको छ। अहिले जुन हिसाबले उहाँहरू सहभागी भइसके पछाडि जुन हाम्रो व्यवस्थापन छ, त्यो आवासको व्यवस्थापन होस्, सुरक्षाको व्यवस्थापन होस् र खेल सञ्चालनको व्यवस्थापन होस्, खेलका भेन्यूहरू हुन्, खेलका भेन्यूहरू पनि हामीले एउटा अन्तर्राष्ट्रिय मापदण्डलाई मिट गर्ने गरी नै हाम्रा खेलका भेन्यूहरू पनि तयार पारिएको छ।
जस्तो नेपाल आइसक्नु भएको छ पदाधिकारीहरू, हजुर,
जो रेफ्रीहरू, निर्णायकहरू, यी सबै कुराको व्यवस्थापकीय पक्षलाई पनि हामीले चुस्त दुरुस्त बनाएका हिसाबले अहिलेसम्म कुनै खालको पनि नकारात्मक टिप्पणीहरू हामीले सुन्नु परेको छैन। जति हाम्रा विदेशी पाहुना खेलाडीहरू नेपाल आइसक्नु भएको छ, उहाँहरूले छोटो छोटो समयमा, यति धेरै छोटो समयमा नेपालले यति राम्रो तयारी गरेको देख्दा उहाँहरू पनि दङ्ग हुनुहुन्छ।
उहाँहरूले नेपालले गरेको तयारीलाई लिएर कस्तो प्रारम्भिक रूपमा केही त्यस्तो बताउनु भएको छ उहाँहरूले प्रतिक्रिया? हजुर।
किन भन्दा केही समय अगाडि नै साउथ एसियन ओलम्पिक काउन्सिलको बैठक नेपालमा आयोजना भयो। सबै सहभागी राष्ट्रका प्रतिनिधिहरू नेपाल आउनुभएको थियो।
हजुर।
त्यति बेला हाम्रो पूर्वाधारको अवस्था, जो हामी निर्माणाधीन अवस्थामा हामी रफ्तारमा काम गरिरहेको बेला उहाँहरू आएर हेरेर जानुभएको थियो। त्यति बेलाको परिस्थिति र अहिले जुन हिसाबले हाम्रा पूर्वाधारदेखि जुन हाम्रो व्यवस्थापन छ, यो सबै कुरा हेर्दा उहाँहरू दङ्ग देखिनुहुन्छ, प्रफुल्ल देखिनुहुन्छ र ओ नेपालले एउटा आश्चर्यजनक ढङ्गबाट तयारी गरेकोमा उहाँहरू प्रसन्न हुनुहुन्छ। र सँगसँगै यसबाट के देखिएको छ भने हामी नेपालीहरूसँग, नेपालसँग जुन एउटा व्यवस्थापकीय क्षमता, यो स्तरका खेलकुद प्रतियोगिताहरू आयोजना गर्ने त्यो सामर्थ्य नेपालले सहज रूपमा राख्दो रहेछ भन्ने यो सकारात्मक सन्देश पनि अन्तर्राष्ट्रिय वृत्तमा गएको त्यो महसुस हामीले गरिरहेका छौँ।
जस्तो अब यो एउटा खेल महोत्सव हो, खेल पर्व हो, यसमा यो आयोजनाको विषयलाई लिएर खास गरी सरकार, नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, उहाँहरूको सहयोग समन्वय कस्तो पाउनु भएको छ यहाँले?
विशेष गरी अहिले देशको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली जो अहिले स्वास्थ्यमा आएको समस्याका कारण अहिले उपचारमा हुनुहुन्छ र स्वास्थ्य लाभ पनि गरिरहनु भएको छ।
हजुर।
यो कार्यक्रम मार्फत पनि हामी उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ। यति बेला म स्मरण गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूको यो 13औं साग आयोजना गर्ने उहाँको जुन चाहना थियो, जुन खालको उहाँको सपना थियो, जुन हिसाबले उहाँले हामीलाई मार्गनिर्देशन गर्नुभएको थियो, आज साग गेम आज यस हिसाबको जुन भव्य समारोहको बीच आज हामी उद्घाटन गर्न गइरहेका छौँ, स्वाभाविक यो परिस्थिति निर्माण हुनुको प्रतिफल स्वाभाविक रूपमा सम्मान्यज्यूको मार्गनिर्देशन नै को कारणले नै आज हामी यो स्थितिमा हामी आइपुगेका छौँ। म स्मरण गर्न चाहन्छु, सँगसँगै सिङ्गो सरकारको, नेपाल सरकारको सङ्कल्प हो कि नेपाललाई प्राप्त भएको यो 13औं साग आयोजना गर्ने अवसर, यो सागको सुरुवातबाट नै नेपालबाट भएको जुन गौरवशाली इतिहास छ खेल क्षेत्रमा, यो नेपालको लागि हामी सबै नेपालीहरूको एउटा गौरव जोडिएको, एउटा प्रतिष्ठा जोडिएको विषय भएका हिसाबले पनि 13औं सागलाई भव्य रूपमा आयोजना गर्नु यो नेपाल सरकारको सङ्कल्प हो। त्यस हिसाबले पनि हाम्रा सबै सुरक्षा निकायका सबै अङ्गहरू, हाम्रा प्रशासनिक संयन्त्रहरूदेखि लिएर सबै यो 13औं सागलाई भव्य रूपमा आयोजना र यसलाई सफल बनाउनका लागि सबै क्षेत्रबाट सबै नै लागिरहनु भएको हामीले पाइरहेका छौँ। सबैको साथ सहयोग हामीले प्राप्त गरिरहेका छौँ। खेल क्षेत्र सम्बद्ध सबै अग्रजहरू, सबै खेल सङ्घहरू, सबै खेलाडीहरू, हाम्रा सबै कर्मचारीहरू, हाम्रा प्राविधिक इन्जिनियरहरू, सँगसँगै म यहाँलाई अनुरोध गरौँ, हाम्रा निर्माण कम्पनीका जिम्मा लिएका हाम्रा साथीहरू, ठेकेदारहरू पनि सुरुवातमा कामलाई अलिक गति दिने सन्दर्भमा केही कमी रहे पनि पछिल्ला दिनहरूमा जब सागको मिति नजिकिँदै आयो, उहाँहरूले पनि यति जिम्मेवारी बोधका साथ कामलाई गतिका साथ अगाडि बढाउनु भयो। उहाँ हाम्रा जो निर्माण काममा रहिरहेका हाम्रा मजदुरहरू, हाम्रा कामदारहरू पनि एउटा स्वाभाविक काम गरेर उहाँले ज्याला पाउने कुरा स्वाभाविक हो, तर उहाँहरू त्यो काम गरेर ज्याला पाउँदैछु भन्दा पनि एउटा सिङ्गो देशको प्रतिष्ठासँग जोडिएको यति महत्त्वपूर्ण खेलकुदलाई सफल बनाउनका लागि मैले भूमिका खेल्ने अवसर पाइरहेको छु भन्ने त्यो जिम्मेवारी बोध र गौरवका साथ सबै सबै यति धेरै खट्नुभयो, जसको प्रतिफल आज एउटा चमत्कार नै लाग्ने जस्तो गरी हाम्रा सबै पूर्वाधारहरू यति छोटो समयमा तयार भए। यो सबै श्रेय हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन यो साग सम्पन्न गर्नु हामी सबैको दायित्व भन्ने जुन जिम्मेवारी बोध सबैले राखिदिनु भयो, आज त्यसको प्रतिफल आज हामी सागलाई भव्य बनाउनका निम्ति हामी अब सफल भइरहेछौँ।
नेपालमा पछिल्लो समय खेलप्रेमीहरू, स्पोर्ट्स लभरहरूको सङ्ख्या बढ्दै गइराखेको छ, तर ती सबैले चाहिँ चाहे अनुसार अब त्यो मैदानमा गएर खेल हेर्न सक्ने अवस्था वातावरण छैन। किन भन्दाखेरि प्याराफिट, दर्शकको क्षमताको प्याराफिटको कम छ। यसको व्यवस्थापनलाई कसरी मिलाउनु भएको छ यहाँले, के छ?
यो नेपालमा मात्रै होइन, संसारभर जुनसुकै खेलकुदहरू आयोजना भइरहँदा पनि स्वाभाविक रङ्गशालाका क्षमताका सीमाहरू जहाँ पनि देखिन्छन्। किन भन्दा वर्ल्ड कप आयोजना भइरहँदा पनि आखिर झन्डै 80-85 सय 85,000 सिट क्षमताका रङ्गशालाहरूमा ठुला वर्ल्ड कपहरू आयोजना भइरहेको हामीले देखिरहेका छौँ। आखिर त्यो सङ्ख्या पनि लिमिटेड नै हुन जान्छ।
तर हाम्रो दशरथ रङ्गशालामा खेल हेर्न चाहनेको सङ्ख्या त धेरै हुन्छ।
हाम्रो दशरथ रङ्गशालाको सन्दर्भमा पनि कुरा गर्दाखेरि स्वाभाविक रूपमा हाम्रो रङ्गशालाको जुन क्षमताको सीमा छ यो स्वाभाविक न्यून नै छ।
हजुर,
हाम्रो खेलप्रतिको रुचि जुन दिन प्रतिदिन समाजमा जसरी बढिरहेको छ, अहिले 13औं सागको जुन भव्यताको जुन आकर्षण, यसको प्रचार, हाम्रो तयारी सबै हिसाबले जुन एउटा आकर्षण दिइरहेको छ, यसले पनि दर्शकहरू प्रत्यक्ष रङ्गशालामा नै उपस्थित भएर खेल हेर्नका लागि लालायित हुनुहुन्छ। यो कुरा हामीले बुझेका छौँ। तर पनि दशरथ रङ्गशालाको जुन विद्यमान सिट क्षमताका कारण हामीले सबै महानुभावहरूलाई रङ्गशालामा उपस्थित गराउन सक्ने परिस्थिति छैन। यो मनोविज्ञानलाई हेरेर, सबैको यो चाहनालाई हेरेर हामीले उद्घाटन समारोहलाई हामीले टेलिभिजन च्यानलहरू मार्फत प्रत्यक्ष प्रसारण गराउने व्यवस्था मिलाएका छौँ। नेपाल टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्छ, अरू धेरै टेलिभिजनहरूले पनि प्रत्यक्ष प्रसारण गर्ने गरी त्यस हिसाबको समन्वय गरिरहेको मैले सूचना पाइरहेको छु। सँगसँगै हामीले जो काठमाडौँका महत्त्वपूर्ण चोकहरूमा हामीले ठुलो स्क्रिनका पर्दाहरू राखेर हामीले सबै खेलप्रेमी महानुभावहरूलाई एउटा त्यो हेर्ने किसिमको वातावरण हामीले मिलाइसकेका छौँ।
उहाँहरूले हेर्ने किसिमको वातावरण बनाइन्छ, त्यो व्यवस्था मिलाइएको छ। जस्तो अब यो अब आयोजनाका हिसाबले मात्रै महत्त्वपूर्ण छैन, किन भन्दाखेरि यति ठुलो खेल मेलामा नेपालले सहभागिता जनाउने कुरा छ। नेपालले सहभागिता जनाउने जति पनि नेपाली खेलाडीहरू छन् यो मेलामा सहभागिता जनाउने, उनीहरूको प्रदर्शन कस्तो रहला, उनीहरूले कति पदक हात पार्लान्, अर्थात् समग्रमा नेपालको पोजिसन यो प्रतियोगितामा कस्तो रहला भन्ने चासो पनि छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
13औं साग आयोजना व्यवस्थापन र खेल सञ्चालनलाई व्यवस्थित गर्ने, यसलाई भव्य रूपमा आयोजना गर्ने र सफल तुल्याउने जुन चुनौती र जिम्मेवारी हाम्रा काँधमा थियो। यी चुनौतीहरूलाई सामना गरेर यसलाई भव्य बनाउने जुन ऐवारा हाम्रा काँधमा थियो, सँगसँगै जोडिएको अर्को चुनौतीको रूपमै रहेको अर्को जिम्मेवारी हाम्रा काँधमा के थियो भने सन् 1999मा दोस्रो पटक नेपालमा आयोजना भएको 8औं संस्करणको सागमा नेपालको स्थान पदक तालिकामा दोस्रो थियो।
हजुर।
भर्खर मात्रै पछिल्लो पटक गएको एक वर्ष अगाडि इन्डोनेसियामा आयोजना भएको 18औं एसियन गेममा साउथ एसियन कन्ट्रीहरूसँग तुलना गर्दा नेपालले प्राप्त गरेको सफलतालाई, उपलब्धिलाई हेर्दा नेपालको स्थान दोस्रो थियो। अहिले हाम्रा सामु विगतमा खेल क्षेत्रले प्राप्त गरेका उपलब्धिहरूलाई सुरक्षित गर्नु, खेल क्षेत्रमा हाम्रा अग्रजहरूले निर्माण गरेको जुन इतिहासको गौरवशाली विरासत छ यसलाई कायम गर्नु र सिङ्गो देशको प्रतिष्ठा र गौरवलाई माथि उठाउनु, यो पनि दायित्व, यसको आयोजना र व्यवस्थापनसँगै यो दायित्व पनि हामीमा रहेको छ र यसलाई त्यस हिसाबले नै हामीले गम्भीरतापूर्वक लिइरहेका छौँ र जिम्मेवारी बोधका साथ गएको 1.5 वर्षदेखि नै हामीले सागलाई परिलक्षित गरेर हाम्रो राष्ट्रिय टिम तयारीको कामलाई पनि हामीले व्यवस्थित गर्दै आएका छौँ। 18औं एसियन गेममा इन्डोनेसियामा हामी सहभागी भइरहँदा पनि 13औं सागलाई लक्षित गरेर कतिपय खेलहरूमा हाम्रो पदक आउने सम्भावना न्यून छ भन्ने हाम्रो आकलन हुँदाहुँदै पनि एउटा राज्यले लगानी गरेर 13औं सागमा समावेश भएका खेल विधाका खेलाडीहरूलाई हामीले इन्डोनेसियाकोमा आयोजना भएको 18औं एसियन गेममा सहभागी गरायौँ, किनकि अन्तर्राष्ट्रिय खेल मञ्चमा हाम्रा खेलाडीहरूलाई एक्सपोज हुने मौका दियौँ भने त्यो अनुभव 13औं सागका लागि तयारी अथवा हामीलाई कामयाबी हुनेछ। यसै गरी 18औं एसियन गेम सम्पन्न भए लगत्तै हामी 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारीमा हामी केन्द्रित भइहाल्यौँ र हाम्रा खेलाडीहरूलाई 18औं एसियन गेममा जस्तै खेलाडीहरूलाई तालिम प्रशिक्षणको व्यवस्था गर्ने, वैदेशिक प्रशिक्षणको व्यवस्था गर्ने काम जसरी 18औं एसियन गेममा गरेका थियौँ, 8औं राष्ट्रिय खेलकुद प्रतियोगितामा पनि हाम्रा खेलाडीहरूलाई तालिम प्रशिक्षण दिने, क्लोज क्याम्पमा राखेर हाम्रो तयारीका कामलाई अगाडि बढाइराख्यौँ। 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता जब वैशाखमा सम्पन्न भयो, जेठ 15 गतेदेखि नै फेरि 13औं सागलाई लक्षित गरेर गएको जेठ 15 गतेदेखि हामीले हाम्रा खेलाडीहरूलाई प्रशिक्षणमा राख्यौँ, क्लोज क्याम्पमा राख्यौँ र साग नजिकै नै गर्दा हाम्रा खेलाडीहरूलाई हामीले वैदेशिक प्रशिक्षणमा विदेश पनि पठायौँ। कतिपय खेलाडीहरू विदेशबाट चाहिँ प्रशिक्षण लिएर अब हिजो अस्ति मात्रै नेपाल स्वदेश फर्किरहनु भएको छ। कतिपय खेलका खेलाडीहरूलाई हामीले विदेशबाट एउटा दक्ष प्राविधिकहरू नेपालमै झिकाएर उहाँहरूलाई हामीले तालिम प्रशिक्षण दिएका छौँ। हाम्रा खेलाडीहरू पनि यो बिचमा जसरी मेहनत गरेका छन्, जुन लगावका साथ उहाँहरूले चाहिँ तालिम प्रशिक्षणमा सहभागी भइरहनु भएको छ, यो सबै कुरालाई हेर्दा पदक तालिकामा समेत यसपालि 13औं सागमा नेपालको स्थान निराशाजनक हुने छैन। सागमा प्राप्त सफलताले एउटा नेपालको खेल क्षेत्रलाई यसको विकास र विस्तारमा भोलिका दिनमा एउटा ऊर्जा भर्ने हिसाबले नै हामीलाई सफलता प्राप्त हुनेछ भन्ने यो आशा हामीले राखेका छौँ र हाम्रा खेलाडीहरूले धेरै धेरै मेहनत गरेको हामीले देखिरहेका छौँ।
जस्तो मन्त्रीज्यू, अब हामी कार्यक्रमको लगभग अन्त्यमा पनि छौँ। अब यो सागलाई चाहिँ सफलतापूर्वक सम्पन्न गर्न सके, भव्य रूपमा आयोजना गर्न सके, यसले अब लगतै नजिकै आइरहेको भ्रमण वर्ष 2020 छ, यसलाई पनि केही हदसम्म सहयोग पुर्याउने, टेवा पुर्याउने देखिन्छ। यसतर्फ तपाईँहरूको ध्यान गएको छ कि छैन?
स्वाभाविक रूपमा खेलकुदका बहुआयामिक महत्त्व र प्रभाव हुन्छन् भन्ने कुरामा हामी सबै स्पष्ट नै छौँ। प्रकृतिले फेरि नेपाललाई जुन खेलकुदलाई चाहिने सबै प्रकारको भौगोलिक बनोट, जुन भौगोलिक अनुकूलता नेपाललाई प्रदान गरेको छ, जुन हावापानी एउटा खेलकुदलाई अनुकूल हुने हावापानी प्रकृतिले हामीलाई दिएको छ, यी सबै स्थितिलाई हेरेर हामीले खेलका लागि चाहिने भौतिक पूर्वाधारहरू हामीले निर्माण गर्न सक्यौँ भने, किन भन्दा संसारमा जति खेलहरू छन् ती सबै खेलका लागि चाहिने भौगोलिक अनुकूलता र हावापानी नेपालमा छ। यो कुरालाई हामीले सदुपयोग गरेर भौतिक संरचनाहरू निर्माण गर्न हामीले सकेको खण्डमा खेल पर्यटनको माध्यमद्वारा सिङ्गो देशको आर्थिक समृद्धि हासिल गर्ने राष्ट्रिय लक्ष्यमा समेत नेपालको खेलकुद क्षेत्रले विशिष्ट योगदान गर्न सक्छ। यो सम्भावना र यो अवसरलाई समेत हामीले हेरेर जो अहिले आगामी वर्ष भिजिट 2020 जो भ्रमण वर्षको रूपमा आगामी वर्षलाई हामीले लिएका छौँ, 2020 को सम्मुखमा आयोजना भएको यो 13औं सागलाई हामीले भ्रमण वर्षलाई सफल बनाउने यो एउटा हाम्रो लागि एउटा अवसर हो, यो एउटा अनुकूलता हो भन्ने हिसाबले पनि यसलाई हामीले सँगसँगै जोडेर हेरिरहेका छौँ र खेल पर्यटनको माध्यमद्वारा आर्थिक समृद्धि हासिल गर्ने यो राष्ट्रिय लक्ष्यमा समेत टेवा पुर्याउने हिसाबले पर्यटन प्रवर्धनमा एउटा टेवा पुर्याउने हिसाबले नै हामीले खेलकुदलाई सँगै लैजान यस हिसाबले नै एउटा विकास गर्ने हिसाबले हामीले अगाडि बढाउन सक्नुपर्छ। त्यो परिस्थिति निर्माण गर्ने गरी नै यो 13औं सागको अवसरलाई पनि हामीले सदुपयोग गर्ने गरी हामी अगाडि बढिरहेका छौँ।
हुन्छ मन्त्रीज्यू, हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि म धेरै धन्यवाद भन्न चाहन्छु यो मौकाका लागि। यसरी नै 13औं सागलाई भव्य रूपमा सफल पार्नका निम्ति सबै क्षेत्रबाट जुन साथ सहयोग हामीले प्राप्त गऱ्यौँ, म यसका लागि सबै महानुभावहरूलाई हृदयको गहिराईदेखि नै धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
हुन्छ, धन्यवाद। उहाँ हुनुहुन्थ्यो युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनार विश्वकर्मा। उहाँसँग हामीले खास गरी आज भव्य रूपमा उद्घाटन हुन गइरहेको 13औं दक्षिण एसियाली खेलकुदको तयारी के कस्तो छ, के कस्ता प्रस्तुतिहरू रहनेछन् र यसपटक तयारी के कसरी गरियो भन्ने विषयमा कुराकानी गऱ्यौँ र यो कुराकानी सँगसँगै आजलाई नियमित प्रस्तुति 6 प्रश्नको समय यहीँ सकिएको छ। म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।